कहाँको आँप यो दाजु? मसिनो छ त है। ए केजी कसरी बेचिरहनु भएको छ? यहाँ चाहिँ एक्सिडेन्ट भएछ है। आमा बाइक त है लुटो होइन होइन लुटो भएछ नि त बाइक त। खोइ त बाइकको मान्छे अनि आमा टायरै गइरहेछ त अनि बाइकको गाडीले।
यहाँ रङ साइडमा आइपुग्यो क्या दाइ।
ओहो ल साथीहरू, राकेमा चाहिँ यस्तो खाइन्छ है फलफुल। कटहर फुटाउँदै खाँदै 5-6 जना खाइसक्यो टक्क। आउँदैछ आउँदैछ अरे।
कफट गऱ्यो भने एक दुईवटा साधन त हुन्थ्यो होला, तर के होइन हिँड्दै जाऊँ भनेर दाजुभाइ दुईजना त्यही त।
हिँड्दै जाऊँ भनेर हो। हामी चाह्यो भए हामी हेलिकप्टर ल्याइन्थ्यो, तर हेलिकप्टर पनि के ल्याउनु, किन साम्टिहाल्नु सानोतिनो कुरामा भनेर मात्रै हो। हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत छ है। नेक्स्ट डे नेक्स्ट भ्लग गाउँबाट होइन सिधै। अनि अहिले चाहिँ अब श्रावणको 2 गते, आज असारको चटारो सकियो गाउँघरमा लगभग लगभग। अब चाहिँ श्रावण लाग्यो हिजोबाट होइन। त्यही भएर आज चाहिँ हाम्रो गाउँमा चाहिँ मेला लाग्छ श्रावण 2 गते लेखमा राके बजार भन्छ। जाँदैछौँ हामी राके बजार मेला भर्नलाई। तपाईँहरूलाई मैले पोहोरको पनि भ्लगमा देखाएको थिएँ राके बजारको भ्लग, तर मौरे चाहिँ पुगिएन मेन बजारमा चाहिँ, मुढेबाटै झऱ्यो होइन। अब यसपाला पनि जाँदैछु, तपाईँहरूलाई सकेसम्म म मौरे पुगेर देखाउनेछु, कोसिस गर्छु। तर जानु चाहिँ एकदम गाह्रो छ हिँडेर, त्यही पनि म कोसिस गर्छु। भरे गइन्छ गइँदैन फिक्सै छैन साथीहरू। मुढे चाहिँ 100% हो होइन। अनि म चाहिँ निस्केँ यहाँबाट, अब लाग्नुपर्ने हुन्छ। चरणौँ हाम्रो पुर्खाहरू यहाँ चाहिँ काकाहरू चाहिँ बाइकमा आउँछ। म चाहिँ हामी चाहिँ एकदम 11 नम्बरे जिन्दाबाद। यस्तो छ गाउँघर, यस्तो दामी घाम लागिरहेछ है। मौसम चाहिँ बवाल छ बवाल।
4000 घन्टा
अनि एसकेबी भ्लग चाहिँ आज
1000 जना। हेलो एभ्रिवान, आज हाम्रो सङ्क्रान्ति हिजो आज हाम्रो राँके महोरे गढी गइँदैछ है त।
बाइकमा गुटुङटुङ।
जप्पसँगले भिडियो अन्तिमसँग हेर्दै
हामी त पुगिँदैन होला, बाइकमा जाने मान्छेहरू चाहिँ पुग्छ 100%।
जानुपर्छ, गाडी चलिहाल्छ नि हौ टाले हौ।
भयो बाइक यहाँ ल खाना खानु त। अन्त तपाईँहरू त के तपाईँहरू नजाने राके बजार
मान्छेले म त नहुनु पनि पर्ने छ होला कान्छा दाजु है, दाजु है दाजु।
जाने होला नि। यता चाहिँ हाम्रो गाउँको वान एन्ड ओन्ली व्यवसाय बिजनेसम्यान। खोइ केटाहरू कोही पनि छैन त, अब हामी चाहिँ लाग्दै गर्नु पऱ्यो।
अघि 4 जना गइसक्यो, चमे, ख्यामे, लिलीमा, रेजु, यो ग्रुप छुट्टै।
को उकालो बाटो डेन्जर छ साथीहरू, डेन्जर हिँड्नुपर्छ। पोहोरको भ्लगमा पनि हेर्नु भएको होला होइन, हामी पुरै पसिना भएर कपडा भेस्ट खोलेर हिँडेको पनि आज पनि बबाल हुन्छ है त।
अब एउटा केटा फेरि मसँग नगई नछाड्ने उठेछ।
यस्तो गाउँहरूको मौसम चाहिँ यस्तो दामी छ नि अहिले यो सिजनमा है। आमामा पुरै हरियाली के चट्ट लाएर।
को बेला
गाउँको हिरोहरू बुट बोकेर हिँड्छ, हातमा चप्पल लाएर।
ठिक छ, बुट हातमै बोक्ने हो, सुन्द्रेन बाबु हातमै बोक्थ्यो।
पैसा कति बोकिस्? पैसा कति बोकिस्? पैसा त भरे भेट्ने फेरि दाइलाई त्यहाँ सुटुक्क तिमीहरू मात्रै खायो भने केटाहरूलाई फेरि। केटाहरू पनि हिँडिराखे बजार भर्नलाई।
जान्छ के
आज चाहिँ हाम्रो गाउँको चाहिँ लगभग लगभग सबै जान्छ राके बजार। त्यही माथि आज माथि ओपनिङ पनि छ रिसोर्ट हाम्रो गाउँको माथि काकाहरूको होइन। माथि हो साथीहरू, सबै डेन्जर बाटो चाहिँ यहाँ बिचको खतरा मुढे भन्छ त्यो।
ओडेसम्म पानी नै
हामी चाहिँ अब निस्क्यौँ साथीहरू, अनिस र म मात्रै है, अरू चाहिँ अब बिस्तारै आउँछ। आउनु है बिस्तारै, हामी हिँड्दै गर्छौँ। अहिले तपाईँहरू जल्दा बल्दा हामी बुढो मान्छे अलि बिस्तारै जान्छौँ। ल अनिस र म चाहिँ अलिक हिँड्न सक्ने मान्छेहरू, उकालोबाट यस्तो डेन्जर छ, एकदम जुगा लाग्छ है। त्यही स्वास्थ्यको लागि एकदम राम्रो हिँड्नु। अनिस र म हिँडिँदैछ, अरू चाहिँ बिस्तारै आउँछ साथीहरू। अब काकाहरू यहाँ नानाहरू सबै बिस्तारै हिँडेर आउँछ, हामी चाहिँ अलिक अगाडि लागौँ भनेर हो होइन। माथि अब खतरा बाटो छ उकालो चाहिँ, तपाईँहरूलाई पोहोरको पनि देखाएको थिएँ मैले भ्लगमा है, हेर्नुभयो भएन कतिजनाले हेर्नुभयो होला। अनि आज चाहिँ हामी सकेसम्म चाहिँ मौरे जाने कोसिस गर्दैछौँ, जहाँ चाहिँ मेन मेला लाग्छ होइन, राखेको आज हाम्रो मेला।
माथि ऊ त बादलले छोपेको होइन, माथि जानुपर्ने छ हामी चाहिँ फेरि, त्यस्तो पो गाह्रो त। ओ हाम्रो आरसिआर भ्लग यहाँ छ।
हिँडेरै हामी बादलमाथि पुगिन्छ।
त्यही त, अब अरूलाई जाऊँ भनेको मान्दैनन्, यस्तै छ।
सबै सुखिया भए सहरियाहरू, गाडी र बाइकमा मात्रै जाने, हामी गाउँलेहरू यस्तै हजुर भने।
अनि अनि फेरि हाइक पनि 2 आवर्सको रहेछ, त्यो त नर्मल होला। अब म त बोइलर परेँ, अलिक टाइम लाग्छ हौ। ल यस्तै छ है त। कराम कराम भन्ने सुनेको त होला नि, यही हो मकैबारी भनेको।
हामी चाहिँ बल्ल बल्ल साथीहरू गाउँसिर आइपुग्यौँ दुईजना। यस्तो गाह्रो भयो है।
स्यास्याएर फ्याप
अब झन् डेन्जर छ उकालो बाटो थुम्की डाँडासम्म। ओ पर्खिनु है, अगाडि अगाडि काका जाँदो रहेछ।
स्टार्टिङ मात्र हो,
आउनुहोस् न, अस्ट्रेलियाबाट आएर होइन गाउँको यो बाटोमा बगाउनु त एकदम स्वास्थ्यको लागि त फेरि जो कोहीले चाहेर पाउँदैन नि अनिस होइन।
पसिना बगायो, एकदम राम्रो हो। पाउँदा नपाउनु त भाग्यमा लेखेर आउनुपर्छ भन्छ, आफ्नो निधार पनि ठुलै।
अनि हो अब भोलि फेरि सवारी, अब गाउँको बास्ना 1-1.5 वर्षलाई फेरि बाई बाई, ठिक छ
अनि अनि यसो सुङ त लिइराख्नु पऱ्यो नि गरेर।
होइन। गाउँको बास्नै बिर्स्यो भने त फेरि
अनि
सहरिया भइहाल्यो नि भन्थ्यो सेन्मी खाले त्यस्तै। ल साथीहरू अब हामी बिस्तारो लागिरहेछ, अरू चाहिँ पछाडि आउँदैछ। अति गाह्रो भइरहेछ तर यार जुका कति लाग्ने, जुका चाहिँ बवाल लाग्छ भनिरहेको छ होइन।
मान्छेहरू है माथि चाहिँ जुका चाहिँ लाग्छ
जब मुढे पुगिन्छ अनि मात्र शीतल हुन्छ क्या, पसिनाहरू हाम्रो हराउँछ। जबसम्म हिँडिन्छ पसिना आएकै हो आउँछ नि।
हुनै पर्यो।
पोहोरको भ्लगमा पनि यस्तो देख्नु भएको थियो, अझै पोहोरको भ्लगमा त मैले भेस्ट खोलेर कुदेको पनि देख्नु भएको थियो, कति पसिना आएर क्या। यसपालि चाहिँ भेस्ट अलिक खोलिँदैन, अलिकति ज्यान गर्मी सहन सक्ने भएको छ।
त्यो त हल्का अलि शीतल पनि छ, माथि बादलले छोपेको छ।
माथि फेरि बादल लागेको छ कि, त्यो शीतल छ।
अनि
ल अब मुढेमा गएर हाम्रो काकाहरूको रिसोर्ट ओपनिङ तपाईँहरूलाई म कसरी गर्छ देखाउँछु होइन, के खानेकुरा बनाउँछ अनि हामी सकेसम्म मौरी जाने कोसिस गर्छौँ।
भेटौँ न।
अब हिँड्ने त सम्भव छैन, त्यहाँबाट केही जाने साधन पाइयो भने चढेर जाने हो।
हो
अनि म ल उभै भेटौँला। हामी चाहिँ बल्ल थुम्की डाँडा आइपुग्यौँ साथीहरू, चाहिँ हाम्रो थुम्की डाँडा भन्छ है। अब माथि छ, यहाँ पुग्नुपर्ने हामी त्यो डाँडा हो। अब चाहिँ बाटो त्यस्तो नराम्रो छैन, राम्रै छ। यहाँदेखि उँधोको बाटो चाहिँ डेन्जर है साथी, यो उकालो त यस्तो नरड्डी छ। त्यो तलको चाहिँ देख्नुभएको चाहिँ हाम्रो शङ्खु सहर है। आमा यस्तो दामी छ अहिले। ल यो चाहिँ हाम्रो गाउँ हो, यस्तो बसेको छ माथि।
धेरै राम्रो हो।
यहाँ तलबाट उँधो चाहिँ फेरि रड्डी छ होइन गाउँ।
होइन
यहाँ चाहिँ हाम्रो गाउँ शङ्खु सहर हेर्नुहोस् है।
हिँड्नुभयो? ए म यहाँ देखिरहन्छु, तर घरमा त छैन त पार्क त गरेको कि घरमै छ?
ए
घरैमा गाडी पार्क गरेको छ?
त्यो चाहिँ मेरो घर होइन। अनि हाम्रो डाँडा टोल भन्छ यो।
हजुर त्यही त, हामी थुम्की डाँडा म हेरिरहन्छु।
यस्तो यो माथिल्लो टोल हुँदै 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 मकैबारीले यस्तो दामी भएको छ अहिले गाउँघर।
हजुर
यस्तो छ साथीहरू है। हामी आएको यो रोडबाट है, यस्तरी
अब त्यहाँ पुगेर पसिना सरी हुन्छ, सघाउनु त के बिना उस्तै गएर।
यस्तरी आएको यो डाँडामा।
डाँडा होइन
ल निस्कौँ त।
झोला बोकेर अहिले हिँड्नु
ल अब लागिँदैछ साथीहरू उकालो बाटोमा बिस्तारो बिस्तारो पाइला चल्दैछ। हामी जानुपर्ने खास डाँडा त्यो पारीको हो।
हामी त भान्जा पहिला उता धनकुटा चोकपासमा ठुलो पाटा छ नि त,
यस्तो यस्तोबाट
हजुर
मैले आउँदा हामी 12-2 बजीसम्म हिँडिरहेको 1 बजीतिर
यात्रा जस रमाइलो भइरहेछ। हामी दुईजना मात्रै आएको तलबाट, यहाँ काकाहरू भेटिएर 5जना
रातको।
फेरि मलाई उता धनकुटामा केही नै थाहा छैन कि फेरि उता।
भइयो है। अरू पछाडि आउँदैछ अझै मान्छेहरू। जुका चाहिँ खासै लागेन, जुका लाग्छ भन्ने निकै सम्भावना उच्च छ भनेको त लागेन है त।
आइज है
अब हामी जाने माथि डाँडा साथीहरू है।
हजुर
ऊ त्यो डाँडाको डिलको घरमा चाहिँ आज ओपनिङ छ हौ। यहाँ चाहिँ आज ओपनिङ छ होइन। घामले लास्ट हेप्याक हेप्याक बनायो।
आफू बोइलर नसकिने कता चाहिहाल्ने हेर है कता।
भुँडेको डाँडा बिस्तारै बिस्तारै गर्दा पनि आइयो होइन। हो छाता तिमीले बोकेर आएछ, म त गइहाल्यो नि हाट नल्याएको भए त।
होइन।
ओपनिङ भव्य ओपनिङ देखाउँछु, भव्य ओपनिङ शङ्खु गाउँको। जुका त लागेको त छैन होला खुट्टामा। हामी चाहिँ साथीहरू बल्ल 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 मुढे आइपुग्यौँ है। मुढेको पनि आइपुग्यो, मेन चौरमा चाहिँ आइपुग्यौँ। वेदर हेर्नुहोस्, वेदर है यस्तो छ। ए आमा हाम्रो गाउँबाट निस्किने बाटो यो है साथीहरू। ल अब चाहिँ शीतल हुँदै आयो होइन। अब चाहिँ मजा हुन्छ मजा। हाम्रो काल दशा कट्यो है साथीहरू। अब यहाँ गएर माथि गएर चट्ट चिसो पानी खानुपर्ने हुन्छ होइन। अति चिसो अति चिसो। आमामामा हत। ल मेन डाँडा यो हो। यो डाँडामा फोहोर चाहिँ मान्छेहरूले गर्नु कहिले नछाड्ने भयो होइन।
यो हेर्नुहोस् त है बादल। हो हामी जानुपर्ने बाटो, हामी जानुपर्ने डाँडा त्यो पारी हो। अब अहिले यहाँ केटाहरू गाडी लिएर आउँछ अरे, अनि गाडी जाने हो। हो बिल्डो। अनि ल आजको राखे हाम्रो चाँडै आइपुग्यौँ, जस खुसी चाहिँ त्यो लाग्यो मलाई होइन। बुढे ठाउँमा अब यहाँ चाहिँ हाम्रै गाउँलेहरूको रिसोर्ट आज ओपनिङ छ, हेरौँ कस्तो बनाइरहेछ होइन। अनि यो डाँडा पहिला टोटली चौर थियो, अहिले चाहिँ रिसोर्ट बनिएको छ साथीहरू। यहाँ चाहिँ गाउँलेहरूको रिसोर्ट खै के छ, चाँजो पाँजो खै हौ, खै खै साउनी ढोका थुनेर केटाहरू मोमो खान थाल्यो क्या। ल खै ओपनिङ साउ, हेत्तेरिका मोमो खैसक्यो पाक्यो
अब सुरु भयो। अब पाक्दैछ हौ।
भएन भएन।
के पानी हाल्ने
हो हो मेन कुक ल पासुङहरू ल बधाई छ बधाई छ।
निउदा
खै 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 खानेकुरा
खानेकुरा म हिजो बल्ल बल्ल गएर यिनीहरू ल्याएको, अब सामान केही छैन, सामान बल्ल बल्ल ल्याएँ, अब यहीँ बनाउँछु, यो छैन, यता बनाउँछु छैन, उता बनाउँछु छैन, अनि के गर्नु?
भएन, ओपनिङ ढिलो हो हाम्रो गाउँले दाजुभाइहरूको यहाँ चाहिँ रहेछ। अब हामी चाहिँ मुढीतिर लाग्छौँ एकछिन। हेत्तेरिका आजको ओपनिङ रिसोर्ट चाहिँ यही हो, तर ढिला भयो ढिला। यस्तो डाँडामा बसेर खाइदिउँ भन्ने त साथीहरू होइन, गाह्रो रहेछ। अब हाम्रो अरू घरकोहरू आइपुग्दा पनि ओपनिङ नहुने रहेछ डेनीखाको रिसोर्ट चाहिँ। ल साथीहरू अब हामी परतिर गएर खाजा खान्छौँ होइन, भोक लाग्यो साह्रै, खाजा खाएर अनि हामी मौरे जान्छौँ होला।
भन्दैछ।
भान्जोश्री यात्रा कस्तो हो त?
एकदम राम्रो। मलाई चाहिँ जुगाले टोकेन, हाम्रो आरसिआर भ्लगलाई चाहिँ चरप्प माया दिइहालेछ।
मलाई पनि गाह्रो छ, भोक लाग्यो है। अब हामीलाई चाहिँ बादलभित्र बसेर पर गएर हल्कै खानुपर्ने हुन्छ, साह्रो भोक लाग्यो साथीहरू है, खाना नखाएको हामी।
अनि के खाम्ला, मैले चाहिँ खाएको है फेरि नभनिकन।
उसले चाहिँ खाएछ, मैले चाहिँ खाइनँ। उठ्ने बित्तिकै हिँडेको रुचेन खाना होइन। मौसम चाहिँ यस्तो दामी छ हेर्नु न यहाँ तल चाहिँ हामीलाई घामले यति दुःख दियो होइन।
हो नि, अहिले त हेर बादलमा चाहिँ लुकामारी खेल्दै हिँड्नु कम रमाइलो हुन्छ।
आमा आज दुईजनाको मात्रै हाम्रो राख्यो, अब कोहीसँग नहिँड्ने हामी, सब आफू आफू छ, हामी दुईजना मात्र सुटुक्क खाने हो, सुटुक्क हिँड्ने हो, अनि खुरुखुरु घर झर्ने हो, अनि भोलि फर्किने हो साथीहरू है त।
त्यही त मस्त जाने। ए त्यही छ यात्रा चाहिँ त्यही त, सबै साधनमा हामीहरू त के गर्नु अब, गरिब पर्यो हिँड्नै पर्यो,
यात्रा यस्तो हो होइन, सबलाई समेटेर हिँड्नु गाह्रो हुन्छ, त्यही भएर आफू आफू हिँड्ने हो। यात्रा मजा यसमै छ नि, फेरि मजा यसमै छ। स्वास्थ्यलाई मान्छेले याद गर्दैन, हामी स्वास्थ्यलाई साथ के भन्छ ध्यान दिने मान्छे, कति पसिना बगाइयो भनेर त हामीलाई थाहा छ होइन।
गर्नुपर्छ। हुन त डटफट गऱ्यो भने एक दुईवटा साधन त हुन्थ्यो होला, तर के होइन हिँड्दै जाऊँ भनेर दाजुभाइ दुईजना त्यही त
हिँड्दै जाऊँ भनेर हो। हामी चाह्यो भए हामी हेलिकप्टर ल्याइन्थ्यो, तर हेलिकप्टर पनि के ल्याउनु, किन साम दिइहाल्नु सानोतिनो कुरामा भनेर मात्रै हो।
होइन। त्यही त सबैजना फेरि तर्स्यो भने भोलि बिहान बोल्नु पनि आएनन् भन्छ।
त्यही त, रोशन र अनिस त राके बजार गएको पनि हेलीमा चढेर गयो अरे भनेर होइन, शङ्खुबाट फेरि न्युज त फेरि यता नेपाल अधिराज्यभरि फैलिन्छ हो नि।
अनि कम आगो चाहिँ फैलिन्छ, आगो जस्तै हो हुर्र।
त्यही भएर किन सबै पत्रकारहरूलाई न्युज बनाउनु, त्यतिकै फोकटमा दिने भनेर हामी हिँड्दै आयौँ है साथीहरू।
अरूलाई दुःख दिनु हुँदैन त्यसरी।
हामी चाहिँ साथीहरू मुन्धुममा आयौँ खाजा खाऊँ भनेर है, लास्ट भोक लागिरहेछ।
अनि
अब भरे त प्याक हुन्छ मान्छे, अहिले नै खाजा चाहिँ खाइहाल्ने हो। यो भनेको रुङ्रीखिम, यो भनेको सुङखिम, त्यो भनेको तापोखिम। यो चाहिँ हाम्रो राई भाषामा यो घरको नामहरू राखेको। आज अहिले खासै मान्छे छैन, भरे चाहिँ प्याक हुन्छ है मान्छे। अब हामी के खाउँ अनि खाजा साजा खाएर निस्किनुपर्छ होइन त।
हो नि,
केटाहरू पनि आउँछ होला तलबाट गाडीबाट। आज मेला चाहिँ गइँदैन होला सायद।
किन
हामी यहाँ खाजा खान्छौँ साथीहरू होइन, अनि निस्किन्छौँ यहाँदेखि। आज अहिले चाहिँ खाली छ है पुरै टोटल्ली, एकछिनमा फुल प्याक हो यो सबै।
पानी चाहिँ हाल्नु दुईवटा चिसो ब्रेड ल्याइदेऊ न।
मोरे माप सकिसक्यो होला छ, सबको यहाँको आँप छ भन्दै थियो मान्छेहरूले भन्नु चाहिँ। मौरे लाग्यो है त मौरेको आँप खानलाई। अब हामी यहाँबाट राके साउन 2 गतेको दिन चाहिँ पुरै हाम्रो खोटाङमा जिल्लामा चाहिँ फलफुल खाने दिन मात्रै हो नि। ल यो चाहिँ मौरेको भिड, आज राँके बजारको भिड है साथीहरू, यो चाहिँ राँके बजारको भिड। यस्तो दह्रो लागिरहेछ, मान्छेहरू जस टन्न आइरहेको छ। यो चाहिँ एक्सपिरियन्स फर्स्ट टाइम हो होइन, तर सब राँके मनाएर फर्किने, सबै फर्किरहेको छ मान्छेहरू। सकिसक्यो होला सायद बजार। मान्छे त यहाँ त व्यापक हुने रहेछ नि त। म चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो यो, यहाँ आएर चाहिँ राँके बजार मनाउने साथीहरू। सबले किनिसकेको छ फलफुलहरू, अब मेरो पालो। हाम्रो टोलीहरू कहाँ छ यहाँ सोध्नुपर्ने हुन्छ। आमामा मेला त्यस्तो लाग्दैछ नि यहाँ पुरै। ल जुत्ता चप्पलको बजार चाहिँ दर हुँदो रहेछ यहाँ चाहिँ। गेम्स चाहिँ पैसाको बिट्टा हेर्नु है गेममा। आमा नहेरौँ, पैसा मात्रै सकिन्छ होइन। ल यहाँ चाहिँ ए ग्लास हन्टिङ गेम रहेछ यहाँ चाहिँ पुरै। हाम्रो टोलीहरू कहाँ गए? यता यो चाहिँ आँप, कहाँको आँप हो यो दाजु? मसिनो छ त है। ए केजी कसरी बेचिरहनु भएको छ?
केजीको छैन हजुर, 20 रुपियाँ।
30 रुपियाँ दाना? 20 रुपियाँ दाना। कटहर पनि तर फलिरहेको रहेछ, माथि रहेछ हाम्रो टोलीहरू चाहिँ। खोइ खोइ खोइ, हाम्रो टोलीहरू चाहिँ टन्न आँप लिएर आएको छ अरे यहाँ, अब गएर खाइदिने हो झ्याप्प लाएर। को को छ हेरौँ है साथीहरू। तल बजारबाटै आँप लिएर किनेर आएको होला यहाँ सायद खानेकुराहरू। त्यहाँ जाऊँ न होइन, अनि च्याट्ट खाने हो। भक्कु के के छ, बुढापाकाले के किनेछ त। ऊ यहाँ छ हाम्रो टोलीहरू चाहिँ। तर पहिला राँके बजार यो माथि लाग्छ भन्थ्यो, अहिले तल बाटैमा लाग्ने रहेछ क्या। यता ऊ चाहिँ छैन रहेछ मान्छे। ल
दाइको सानोतिनो भ्लगरमा मलाई पनि स्वागत छ।
भइहाल्छ। ल एहे
ल आयो, ल कता छानी छानी
कटहर है
तिम्रो नाममा एक बदर रक्सी छ।
रक्सी ल खाइसकेको। ए पहिला त होइन बजार यता लाग्थ्यो भनेको होइन र, यता तल छ त बजार त जहिले पनि। म त पहिलोचोटि आएको फेरि।
खानेहरू मात्रै यता लगाएर
ए ल साथीहरू, राँकेमा चाहिँ यस्तो खाइन्छ है फलफुल। कटहर फुटाउँदै खाँदै 5-6 जना खाइसक्यो टक्क। आउँदैछ आउँदैछ अरे झ्याप्पो। यस्तो अरे बेसीको फलफुल लेखमा आएर बिक्री हुन्छ यो आजको दिन चाहिँ। यही खाना आएको दह्रो खाइयो, अब पुग्यो। जाम जाम ल जाम है त टोलीहरू सबैजना। अब लाग्यो यहाँदेखि अब के अरे कटहर दह्रो खाइयो। अब चाहिँ छुन नसकिने रहेछ, 20 रुपियाँ दाना भन्दैछ है।
250 रुपियाँ हामीले किन्दा त 200
केजीबाट त पाइँदैन, 20 रुपियाँ दाना भन्दैछ मलाई त। ठिकै छ, अब है खाइहाल्यो। ओइ केटा हिँड, हराउला छ हिँड्दा हिँड्दा फेरि त यो केटा फेरि हराउँछ हिँड्दा हिँड्दै। सानो मान्छे यार, कहाँ बस्दा बस्दा यार। आँप रहेछ। आँप कसरी छ केजीको?
हजुर यो मैले 130 ले बेचिरहेको थियो, अब चाहिँ अलिकति तल्लो स्तरमा आइसक्यो।
केजीको कसरी हो? कहाँको आँप हो यो?
यो मधेसको अब
मधेसको है।
कटहर पनि टन्न रहेछ यतातिर।
एक दुईवटा बिक्री हुन्छ, छेउछाउमै हुन्छ।
ल फलफुल जेस फलफुल खाने दिन फलफुल दरो भइरहेछ। उता बाबुहरूसँग आइज पहाडी भाइ, पर पर जा, अहिले हराउला लाग्छ फेरि। यहाँ चाहिँ गेम यस्तो दामी गेम आइरहेछ नि, यहाँ सबै ग्लास ढलेन रहेछ। यहाँ सबै ग्लास ढाल्नु पर्ने रहेछ होइन? सबै ग्लास ढाल्यो भने कति पाउने पैसा?
50को 100, 100को 200।
डबल। ओहो
ल
आहा,
खोइ हावातालमा गएछ पैसा।
ल यो ग्लास सबै ढल्दैन, यो पैसा खाने स्क्याम हो होइन, पैसा खानेलाई मात्रै हो। फलफुल चाहिँ लगभग सकिसकेछ यहाँ। यहाँ चाहिँ एक्सिडेन्ट भएछ है। आमा बाइक त है रुटो होइन होइन रुटो भएछ नि त बाइक त। एक्सिडेन्ट भएछ साथीहरू राखेमा। बाइकले बाइकको गल्ती हो, ओभरटेक गरिरहेको थियो। अनि खोइ त बाइकको मान्छे अनि
परैदेखि ओभरटेक गर्नुभएको।
आमा टायरै गइदिएछ त अनि बाइकको गाडीले।
ऊ यहाँ रङ साइडमा आइपुग्यो क्या दाइ।
ओहो
लेगालले टायरमा हाने, टायरै पड्क्यो।
उहाँहरू कुन तरिकाले आउनुभयो
अरू कहीँ छोएको छैन, यहाँ हेलमेटले छोयो होइन,
कस्तो फेरि हेर्नु त ती।
टायरले सिधै गाडीले हानेको क्या।
कति सार्यौ तिमीले गाडी?
निकेश
गाडी कति सार्यौ तिमीले?
मैले सारेको थिइनँ, उहीँबाट अलिकति मात्रै ब्रेक हानेको।
यो बाइक भएको छेउछाउबाट आएको।
होइन अब उहाँले पनि अब उहाँ पनि यो ठाउँमा पऱ्यो, साह्रै पर्नु भएको उहाँलाई पनि होइन, गाली दिँदौँ न।
ओहो हत तेरो टायर सार गएछ यार पुरै। तर बाइकको लेगार्डले आउँदै गाडीलाई यस्तो हानेको टायरै दुलो बनाइदियो है, पच्चै बनाइदिएछ।
एकछिन बस्नु,
एक्सिडेन्ट भयो यहाँ,
एकछिन बस्नु न। त्यहाँदेखि गाडीले हानिन्छ फेरि भरे गलत सलत आइदियो भने होइन।
यहाँ एक्सिडेन्ट भयो।
गलत त उसै भयो नि।
यस्तो कस्तो लेगार्डले पनि टायर दुलो बनाइदिएको यार
होइन, स्पिडमा थियो अरे।
है। मान्छे त धन्न भेटेन छ।
मान्छेलाई चाहिँ झन्डै केही भएन।
यहाँ चाहिँ एक्सिडेन्ट भयो साथीहरू, तर मान्छेलाई चाहिँ खासै केही भएन है। बाइकको लेगार्डले चाहिँ गाडीको टायरै पड्काइदिएछ क्या, फुटाइदिएछ, खतरा हान्दैछ। हट। ल साथीहरू, अब हामी चाहिँ राकेम बजार मनाइसकेर घर झर्दैछौँ है। अहिले आएको बाटो यहाँ चाहिँ अब डेन्काको मोमोहरू खाइयो, घर झर्दैछ। रात अति रात परिरहेछ है, मौसम हेर्नु न, कोही छैन मान्छे, हामी मात्रै छौँ।
कोही मान्छे कोही।
आउँदा कति मान्छे थियो हेर्नु त, आमामा हेर्नु न। डेन्काकोमा मोमो खाइयो, मोमो चाहिँ अलिकति राम्रो थिएन, अब भन्नु त पऱ्यो होइन, मैले त्यहाँ भनेको छु अलिक राम्रो स्टिम नगरेको छ, केही छैन, नयाँ हो, सिक्दै जानुपर्छ। ल अब आजको राखेको भ्लग यस्तै भयो है साथीहरू। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला होइन। बर्खा समयको वेदर कस्तो लाग्यो, अरू मेन चाहिँ मलाई चाहिँ वेदर दामी लागेर भिडियो बनाएको, वेदर दामी लाग्यो होला तपाईँहरूलाई पनि। ल हेरेर साथ सपोर्ट गरिदिनु होला। यति भन्दै यो सालको राखेको भ्लग चाहिँ आज यहाँ इन्ड गर्दैछु म होइन। नेक्स्ट इयर फेरि पनि बाँच्यो भने भेट्नुपर्छ यही ठाउँतिर आएर। हस् त है त, भ्लग हेरेर इन्जोय गर्नु होला अनि सब्सक्राइब लाइक सेयर चाहिँ गर्न नभुल्नु होला। भिडियोलाई स्किप नगरी हेरिदिनु होला सकेसम्म। हस् त यति भन्दै बाई बाई। अब हामी गाउँ झर्दैछौँ, तलको चाहिँ हाम्रो गाउँ हो, बाटो अलिअलि पानी परेर चिप्लो छ। हस् अब सिधै नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त।